Hello guys, welcome to my vlog. फेरि पनि हजुरहरूलाई स्वागत छ। अहिले चाहिँ म चिकन किनेर फर्किँदैछु। यो चाहिँ चिकन हो। अनि यहाँ गर्मी छ, ट्याक्सी भन्दा चाहिँ ट्याक्सी नचढेको, म चाहिँ हिँडेर जाने आँटेको। मेरो क्याम्प चाहिँ नजिकै भएर हो, यहाँबाट लगभग 5-10 मिनटमा हिँडेर पुगिहाल्छु। त्यही भएर गर्मी चाहिँ गर्मी छ, तर हावा चलेछ, एकदम शीतल भइरहेको छ फिल के। त्यस्तो खालको गरम चाहिँ फिल भएको छैन। के गर्नु साथीहरू, गाह्रो छ हौ, गाह्रो छ परदेशको जिन्दगी। नेपाल सरकारलाई भनेर चाँडै नै हामीलाई फिर्ता लगाइदियोस् सबैजनालाई भनेको, खै त मान्दैन। उल्टै अब एयरपोर्टमा यसो हेऱ्यो, आउने भन्दा पनि विदेश जाने चाहिँ धेरै हुँदो रहेछन्।
अरे कहना क्या चाहते हो?
विदेशबाट नेपाल फर्किने भन्दा पनि विदेश जानेतिर चाहिँ धेरै छन्। अब कतारमै कति छन्, अब अरू अरू देशमा कति धेरै धेरै छन्। त्यही भएर हामी नेपालीको चाहिँ दुर्भाग्यै भन्नुपर्छ। एउटा प्रत्येक घरबाट चाहिँ विदेश नगई नहुने खालको स्थिति छ। अब अहिले भनेको अब गाउँठाउँमा युवाहरू पाउनु पनि गाह्रो छ होला सायद, होइन? प्रायः प्रत्येक घरबाट 2जना 3जना एकजना त कम्पलसरी नै छन् विदेश जाने। अनि यहाँ पर गाडी कुदिरहेको छ, देखाइरहेको छु। यस्तै छ है, यस्तै छ। कहिलेसम्म दुःख गर्नुपर्ने हो साथी हो? अझै के गर्नु, अब दुःख गर्नैलाई जन्मेको रहेछ हामी चाहिँ, होइन? अब सरकारले अब दुःख नगरी बसी बसी खान्छ, गाह्रो छ। यो नेपाल सरकारले चाँडै नै हामी जस्तो युवालाई चाहिँ स्वदेशमै रोजगारी दियोस् भन्न चाहन्छु। तर के दिन्थ्यो होला र, आफै गोजी भर्दा भर्दा ठिक हुन्छ। एउटा सरकार आउँछ, सरकार चेन्ज भएको पनि थाहै पो पाइँदैन। भोलि त अर्कै सरकार भइरहेको छ, त्यस्तो खालको देश छ हाम्रो, अनि कहाँबाट हुन्छ त अनि? यहाँ चाहिँ यस्तो भइरहेछ। हाम्रो एकजना दाइ आउनुहुँदैछ, उता जानुहुन्छ। यो रेलले भनेपछि कति मिठो आवाज चलेको यार।
अरे कहना क्या चाहते हो?
साथीहरू गर्मी छ है, गर्मी छ। अघि त्यहाँ भिडियो गर्दा गर्दै अलिकति फोन आयो क्या, अनि त्यही भएर लाइभ काट्यो, ए भिडियो काटेको थिएँ। यो चाहिँ फेरि कन्टिन्यू भिडियो। यो चाहिँ मेरो रुम नजिकैको पुल हो, यो चाहिँ अलदियाको भन्छ, 33 नम्बर ब्रिज हो। अनि रुम नजिकै अब पुग्न आँटेँ रुम पनि। यस्तो छ साथीहरू। अब अहिले कतारमा खासै काम पनि छैन पहिले जस्तो, होइन? अब मान्छेले काम पाउनु पनि एकदम गाह्रो भइरहेको छ यहाँनिर, होइन? पहिले चाहिँ एकदम कामको अब मान्छेहरू एकदम खोजी हुन्थ्यो, हायर गरिरहेको थियो यहीँ लोकलहरू पनि। अहिले चाहिँ अब नेपालबाट खासै ल्याउँदैन, अब यहीँ लोकललाई हायर गर्छ। लोकल पनि धेरै भइरहेछ क्या अहिले। अनि लोकल पनि अब कसलाई लिने नलिने त्यस्तो भइरहन्छ। अब मान्छेहरू एकदम काम नपाएर सिभी धेरै हालिरहेको हुन्छ, होइन? हाम्रै कम्पनीमा इभन, होइन? त्यस्तै छ। अब कि त अब आफै केही गर्नु सक्ने खालको भएर आफै केही गर्छु भनेर आयो भने मात्रै हो, नत्र कम्पनीतिर गएर काम खोजेर गर्छु भन्ने चाहिँ अब अहिले खासै छैन यहाँनिर। एकदम गाह्रो हुन्छ त्यस्तो चाहिँ। मान्छेहरू प्रायः धेरै नै यहाँनिर यस काम नपाएर एकदम गाह्रो भइरहेछ, पहिले जस्तो छैन। अब खासै अहिले त्यति म मार्केटहरूतिर पनि हेर्छु, त्यति पहिले जस्तो चहलपहल पनि छैन कि अहिले। पहिले एकदम यहाँ हाम्रो यो अलदियाहरू भयो, यो उतिर एकदम धेरै चहलपहल हुने ठाउँ हो, होइन? अब अहिले म मार्केट गएर आएको थिएँ, अलदिया मार्केट, बिचराहरू मच्छर त ए के अरे झिँगा मारेर बसिरहेको छ। अब सोधेको अब यस्तै हो, मान्छे सान्छे छैन, एकदम गाह्रो भइरहेछ भन्थ्यो कि। त्यस्तै हो। पहिले अब उनीहरूको कति उयो हुन्थ्यो अरे, अब अहिले खासै त्यस्तो उयो नै हुँदैन कि। फेरि अब मार्केट पनि धेरै भयो नि त, अब हाइपर मार्केटहरू धेरै खोलिरहेको छ, होइन? यो चाहिँ यहाँको सिटी बस पर्वा। अफ गर्मी छ, त्यस्तो छ साथीहरू, होइन? अब खै हामी त कहिलेसम्म बस्ने हो परदेशमा, होइन? सरकारले पनि लाँदैन कि क्या हो हामीलाई त, कोनि हामी त सौताकै छोराछोरी भयो कि क्या हो जस्तो पनि लाग्छ आजकल त। कति दुःख गर्नु यार अर्कै अर्का देशमा यार। ए त्यस्तै भइरहेछ जिन्दगी, होइन? घामले हेर त आमामा। अब यो तालु त खुलिसक्यो परदेशमै, अब यो कपाल सकाएर मात्रै गइन्छ जस्तो छ नेपालतिर। ल त गाइस, आजको भ्लग चाहिँ यति नै, होइन? फेरि अर्को भ्लगमा भेट्नेछौँ। ल ल, तपाईँहरूको दिन शुभ रहोस्, होइन?
स्वस्थ रहनुहोस्, खुसी रहनुहोस्, बिन्दास रहनुहोस्। ल bye.
Bye bye, tata,